Hello everyone, welcome back to my Thuldai Diary YouTube channel. साथीहरू के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ, सबै सकुशल हुनुहुन्छ होला भन्ने एकदमै आशा राखेको छु। साथीहरू स्वागत छ हजुरहरूलाई आज एउटा नयाँ दिन, नयाँ लोकेसनमा, नयाँ भिडियोको साथमा। साथीहरू आज हामीहरू चाहिँ एउटा कैलाली जिल्लाको एकदमै सुप्रसिद्ध क्षेत्र, हाम्रो कैलाली जिल्लाको सान, एउटा सुन्दर स्थान रहेको छ जुन टिकापुर पार्क। आजको लोकेसन रहेको छ हाम्रो टिकापुर पार्क। टिकापुर पार्कलाई एक्सप्लोर र भ्लगिङ गर्ने आजको हाम्रो योजना रहेको छ साथीहरू। र हाम्रो आजको यात्रा सुरु भइसकेको छ। सुखड बजारदेखि टिकापुरसम्मको लागि हामी सुखडबाट प्रस्थान गरिसकेका छौँ। अब केही छिनमा हामी गाडीमा पेट्रोल भर्नुपर्ने हुन्छ। पेट्रोल भरेर हामी गन्तव्यतर्फ अगाडि बढ्नेछौँ। पेट्रोल हामी भराएर अब हिँडिसकेका छौँ। मौसम चाहिँ आज सफा नै देखिन्छ। बर्खा मौसम साउनको महिना भए पनि आजको मौसम चाहिँ क्लियर छ, पानी पर्ने जस्तो चाहिँ छैन। दायाँ बायाँको दृश्यहरू, हरियालीहरू हेर्न लायक छ, सुन्दर देखिएको छ। आजको हाम्रो गन्तव्य टिकापुर पार्क यानि टिकापुर बजार को बारेमा भन्नुपर्दा साथीहरू, टिकापुर पार्क सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको टिकापुर नगरपालिकामा पर्छ। यो कर्णाली नदीको किनारमा अवस्थित छ। समुद्री सतहबाट करिब 159 मिटर यानि 522 फिटको उचाइमा रहेको छ, एल्टिच्युडमा रहेको छ साथीहरू। यहाँदेखि काठमाडौँसम्मको दूरी 630 किलोमिटर रहेको छ। हवाई मार्गबाट करिब 420 किलोमिटर जति पर्न सक्छ। भारतको सीमादेखि 14 किलोमिटर उत्तरतर्फ रहेको छ टिकापुर बजार। साथीहरू, टिकापुर भारतको सीमाबाट पनि नजिकै रहेको छ। उहाँहरू कमल भाइ अगाडि आइसकेका थिए, उनीहरू चाहिँ हामीलाई पर्खेर बसेका रहेछन्।
क्यामेरा नमिले रहेछ कि त्यो 0.6बाट बन्छ कि भनेको त नहुँदो रहेछ, अलि फराकिलो आउँथ्यो कि। हो, यहाँबाट त जान्छ चिडियाताल उतै माथि।
ल अब कुद्नु पर्यो छिटो।
ल।
यहाँ त 7:70 भयो।
अहिले हामी साँडेपानी बजार पुगिसकेका छौँ साथीहरू। साँडेपानी बजार क्रस गर्दैछौँ। अनि साथीहरू कस्तो लाग्दैछ हाम्रो भिडियो हजुरहरूले कमेन्ट सेक्सनमा बताउनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। र यस्तै यस्तै स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका भ्लगहरू हेर्नको लागि चाहिँ ठुल्दाई डायरिज युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। साथै अब चाहिँ हामी पुनः टिकापुरको बारेमा केही जानकारीहरू हजुरहरूमाझ दिन चाहन्छौँ। यहाँको जनसङ्ख्याको कुरा गर्ने हो भने साथीहरू, हालको अनुमानित जनसङ्ख्या करिब 97,000देखि 1,20,000को हाराहारीमा रहेको मानिन्छ। क्षेत्रफलको कुरा गर्ने हो भने करिब 112.12 वर्ग किलोमिटर रहेको छ टिकापुरको यस क्षेत्रको टिकापुर नगरपालिकाको साथीहरू। यहाँको मानिसहरूको मुख्य पेसा भनेको कृषि, धान, गहुँ, मकै, केरा जस्ता खेतीहरू गर्ने रहेको छ र व्यापार, सहकारी तथा निजी सेवा, पर्यटन व्यवसाय पनि यहाँ रहेको छ। यहाँ बसोबास गर्ने मुख्य समुदायमा थारू, छेत्री, ब्राह्मण, दलित, मगर समुदायहरू रहेका छन्। टिकापुरको विशेषता भनेको साथीहरू, पश्चिम नेपालको सबैभन्दा प्रसिद्ध पर्यटकीय क्षेत्रमध्ये एक रहेको छ। कर्णाली नदीको मनमोहक दृश्य, गुलाबको बगैँचा, केरा खेतीका लागि प्रसिद्ध क्षेत्र, शान्त र हरियाली वातावरण, राजा महेन्द्र र वीरेन्द्र जोडिएको ऐतिहासिक स्थान पनि टिकापुर रहेको छ। अहिले चाहिँ हामीहरू साँडेपानीबाट अगाडि बढेर मुडा बजार आउनु नजिक नजिक पुगिसकेका छौँ साथीहरू। मुडा बजारको पुल क्रस गर्दैछौँ हामी। टिकापुरमा पर्यटकहरूको लागि बास बस्न तथा खानको लागि एकदमै उत्कृष्ट होटेल तथा होमस्टेहरू पनि रहेका छन् साथीहरू। साथसाथै थारू कल्चरहरूका विभिन्न झलकहरू पनि देख्न पाइने स्थानहरू रहेका छन्। हामी अहिले बाउनिया बजारमा पुगिसकेका छौँ साथीहरू। बाउनिया बजार क्रस गरिरहेका छौँ। आजको मौसम चाहिँ तारिफ योग्य रहेको छ एकदमै साथीहरू। अहिले हाम्रो कमल भाइ र ज्वाइँको गाडी चाहिँ पङ्चर भएर पङ्चर बनाउन साइडमा उभिनु परेको छ। हामीलाई ग्यारेजतर्फ छौँ। एकैछिनमा हामी गाडी बनाएर बाउनियादेखि अगाडि बढिसकेका छौँ। हाम्रो यात्रा जारी छ। यात्रा अहिलेसम्म चाहिँ राम्रै रहेको छ, सुखद नै भन्नुपर्छ साथीहरू। यहाँबाट अगाडि हेर्दै जाउँ कस्तो हुँदै जान्छ। रोडको अवस्था चाहिँ नाजुक नै छ साथीहरू। रोडको मेन हाइवे महेन्द्र राजमार्ग हो यो, पूर्व पश्चिम राजमार्ग, तैपनि बिचबिचमा खाल्टाखुल्टीहरू रहेको छ धेरैजसो ठाउँमा। अहिले हामी लम्की बजार पुग्न लागिसकेका छौँ साथीहरू। लम्की बजार सुरु भइसकेको छ। जुन यो लाइट देख्न सक्नुहुन्छ हजुरहरूले खम्बाको, यो चाहिँ लम्की बजारको इन्ट्रान्समा रहेको छ र एउटा लम्कीको बिच चौराहामा रहेको छ। यहाँबाट पूर्व जाँदा कर्णाली चिसापानीतर्फ जान्छ भने पश्चिमबाट हामी आइरहेका छौँ, जुन महेन्द्रनगर साइडबाट आइरहेका छौँ र यहाँबाट दायाँ लागेर अब हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ टिकापुरको लागि। यहाँबाट राइट लगेर हामी टिकापुरतर्फ लागिसकेका छौँ साथीहरू। यहाँदेखि टिकापुरसम्मको बाटो चाहिँ अहिले एकदमै राम्रो बनेको छ, फोर लेन बनेको छ, तारिफ गर्न योग्य बाटो बनेको छ। आजको यो मौसम र हाम्रो यात्रा एकदम सुट भएको छ साथीहरू, एकदम तारिफ योग्य बनेको छ। बर्खा मौसममा यात्रा गर्दा एकदमै मनपर्ने कुरा भनेको चारैतिर हरियाली, दायाँ बायाँ, त्यो चाहिँ एकदम मनपर्ने बाटो हो मलाई चाहिँ। ल हेर्नु साथीहरू, भ्यू, what a view. मान्छेहरू मनाङ मुस्ताङ गएपछि मात्र राम्रो भ्यूहरू देख्न पाइन्छ भन्छन् नि साथीहरू। ल हेर्नुहोस्, हाम्रो कैलाली पनि कम छैन नि। यद्यपि हाम्रो स्थानीय क्षेत्रको यो ब्लग बनाइरहेको छु मैले, तर हाम्रो कैलालीमै पनि धेरै यस्तो ठाउँहरू छन् जुन हजुरले आँखा नझिम्क्याइ हेर्न मन लाग्ने दृश्यहरू छन् साथीहरू। र केही समयपछि हामी टाढा टाढाको मनाङ मुस्ताङदेखि लगेर रारा, से फोक्सुन्डो ताल जस्ता क्षेत्रहरूका पनि भ्लगहरू ल्याउनेछौँ आगामी दिनहरूमा। तर अहिले चाहिँ केही समयसम्म हामी आफ्नो स्थानीय क्षेत्रकै भ्लगहरू देखाउनेछौँ हजुरहरूलाई। आशा छ हजुरहरूलाई मन पर्ने छ र साथ दिनुहुनेछ। ठुल्दाई डायरीलाई माया गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू, साथ दिइरहनुहोला। बाटोमा हाँसको जनसङ्ख्या क्रस गर्दैछ, यस्तोमा चाहिँ एकदमै होसियार रहनुपर्ने हुन्छ साथीहरू, किनकि उनीहरूको पनि परिवार हुन्छ। आज गर्मी पनि छ साथीहरू, यद्यपि हामीले यात्रालाई फुल इन्जोय गरिरहेका छौँ, फुल मनोरञ्जन लिइरहेका छौँ। सुखद नै भन्नुपर्छ यात्रा अहिलेसम्म। र धेरै वर्षसम्म यो बाटोमा हिँड्ने प्यासेन्जरहरूले धेरै शास्ति खेपेपछि अहिले भर्खरै यो बाटो चाहिँ एकदम राम्रो बनेको छ र यो बाटोको लागि पहल गर्ने स्थानीय सरकार र केन्द्र सरकारसम्मलाई सबैलाई एकचोटि धन्यवाद चाहिँ दिन छुटाउनु हुँदैन जस्तो लाग्छ मलाई। हामी अहिले दुर्गौली बजार नजिक पुगिसकेका छौँ। दुर्गौली बजार चोक यस्तो रहेको छ साथीहरू, जहाँ बिचमा एकजना पुरुष र महिलाको मादल समातेर उभिएको प्रतिमा पनि रहेको छ।
अहिले चाहिँ उहाँहरूको गाडी एकदम फ्रेस बनिसकेको छ साथीहरू। हामीलाई ओभरटेक गरेर अगाडि गइसक्नु भएको छ।
हामी टिकापुर बजारको नजिक नजिकै छौँ अहिले। के छ साथीहरू, अनि अहिलेसम्म भिडियोमा हेर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ भिडियो पुरा जसरी पनि हेर्नुहोला। अब यहाँदेखि अगाडिको भाग चाहिँ एकदमै इन्ट्रेस्टेड हुनेवाला छ भिडियोको। भिडियोमा पुनः स्वागत गर्दै हजुरहरूलाई मसँगै अगाडि बढ्न अनुरोध गर्दै गरेँ है त। यो चाहिँ टिकापुर बजारको खडक चोक हो साथीहरू। हामी चाहिँ खडक चोकमा छौँ अहिले। यहाँदेखि बायाँ गयो भने बजार क्षेत्रभित्र क्रस गर्छौँ र हामी चाहिँ बाइपास भएर बाई रोड सिधै अगाडि बढिरहेका छौँ टिकापुर पार्क जाने बाटोतर्फ। केही अगाडि गएर बस पार्क देखि बायाँ लिएर चाहिँ हामी पार्क जाने बाटोतर्फ लाग्नेछौँ। बस पार्कदेखि नजिकै रहेको छ। ल, यो चाहिँ टिकापुर बस पार्क रहेको छ दायाँतिर भने हामी बायाँ लिएर टिकापुर पार्कतिर देखाइरहेको बाटो समातेर हामी अगाडि बढिरहेका छौँ। टिकापुर नगरपालिकाको भित्री गाउँको गल्ली बाटोहरू चाहिँ यस्तो खालको रहेको छ। यो बाटो चाहिँ टिकापुर पार्क जाने बाटो हो। फाइनली हामी टिकापुर पार्कको गेट देख्न सकिरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ टिकापुर पार्कको इन्ट्रान्स यस्तो खालको रहेको छ। हामी पुगिसकेका छौँ। अब यहाँनिर गाडी साइडमा पार्क गरेर टिकट लिनुपर्ने हुन्छ साथीहरू। टिकट लाग्ने गर्छ। प्रवेश शुल्क प्रति व्यक्ति 50 रुपियाँ। फाइनली गाइज हामी टिकापुर पार्कमा पुगिसकेका छौँ। टिकापुर पार्कको इन्ट्रान्सदेखि हामी भित्र आइसकेका छौँ। हामीसँग आज ग्रुप रहेको छ। टिकापुर पार्क अवलोकन गर्न आएको ग्रुप हो यो। ल, अब हामी चाहिँ अगाडि बढ्छौँ। पार्कमा बाँदरहरू चाहिँ एकदमै धेरै मात्रामा छन् साथीहरू। केही खानेकुरा सामानहरू ल्याएर आउनु भएको छ भने चाहिँ जोगिएर हिँड्नु होला, किनकि उनीहरूले चाहिँ आफूलाई दिने ल्याएको हो भन्ने सोचेर च्यातचुत पारेर खाइदिन सक्छन् साथीहरू। अहिले भर्खरै एकजना बहिनीको त्यस्तै अवस्था देखिएको थियो। अनि कमल भाइ, कस्तो लागिरहेछ टिकापुर पार्क घुम्न आउँदा feeling? Can you share your feeling?
एकदम मोबाइल दामी छ, दामी।
ऐसा नहीं बोल्ने का रे बाबा। अगाडि अगाडि जहाँ पाए त्यही फोहोरहरू नफाल न। यतातिर चाहिँ गाडी भ्यानहरू पार्किङ गर्ने ठाउँ रहेको छ। बाइक पार्किङको लागि चाहिँ यता गरेर आइसक्यौँ हामीहरूले। ल ल ल, ठुल्दाई डायरी है, ठुल्दाई डायरी, ठुल्दाई डायरी युट्युब च्यानल।
ल,
अनि तागत आउँछ हिँड्ने। कुरोमा मथेवटा लागेको कोही।
टिकापुर बृहत उद्यान। पानीलाई प्यास लाग्यो कि माटोलाई प्यास लाग्यो र त्यस्तो भयो? माटो बोतलमा टाँसिन आयो कि पानी माटोमा गयो? कुरो के हो?
यस्तो हालत भइसकेको छ।
ल हेर्नुहोस् गाइज, हाम्रो चाहिँ साथीहरूले यस्तो अवस्था बनाइसकेका छन्। पानीको बोतल एकदमै, यो बोतल चाहिँ करिब 25 लिटरको हुनुपर्छ, त्यो भएर गाह्रो भएर एकदमै।
एकदम बडो दया लागेर यो माटोलाई चाहिँ एकदम तिर्खा लागेको रहेछ, त्यही भएर हल्का
अनि टोलीहरूले के भन्छ, आज बोटिङ पनि गर्ने भन्छ कि के भन्छ?
गोजीमा छामौँ, पैसा मिल्यो भने बोटिङ गरौँ।
हाम्रो यस्तो सानो यो नहर रहेको छ, यो चाहिँ कर्णाली नदीकै पानी हो साथीहरू। गर्मी मौसममा चाहिँ साँझ र बिहान चाहिँ एकदम उत्कृष्ट हुन्छ यहाँ आउनको लागि। अहिले गर्मी दिउँसोमा चाहिँ अलिक गर्मी हुने गर्छ साथीहरू। यद्यपि बोटिङ गर्नको लागि चाहिँ गर्मी दिउँसोमा चाहिँ आनन्द हुन्छ। कताबाट जाउँ? यताबाट कि यताबाट? यताबाट जाउँ, पछि यताबाट आउँला होइन?
ओके।
महेन्द्र आरोग्य गृह।
यसमा चाहिँ के गर्छ?
यसमा चाहिँ पहिला राजाहरू आउँदाखेरि यहाँ विश्राम गर्ने ठाउँ बनाएको अरे कि भन्ने सुन्नमा आएको थियो। एक्ज्याक्टली के हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन।
माथि महेन्द्र राजा हुन्छ सोध्नुपर्छ।
त्यसको बारेमा अनुसन्धान गरेर म हजुरहरूलाई भ्लगमा भन्ने नै छु। कृपया फुल नटिप्नु होला।
कृपया तल हामीले नफाल्नु होला, होला।
यदि लड्नु छ भने सामान साइडमा राखेर अनि लड्नु होला कृपया। बस्ने कि सरासर जाने? एकदमै शान्त दृश्य पनि मनमोहक छ साथीहरू।
सर यति केक माग्दिनु न।
मागेर पाइन्न होला हजुर।
अरे धेरै नाक्यो।
माग्यो भने माया त पाइन्छ, तपाईँ के
मैले माग्ने भनेको हाम्रो सब्सक्राइबरहरू साथीहरूसँग माया माग्छु, अरू केक सेक चाहिँ माग्न सक्दिनँ होला।
मेरो लागि त्यति केक माग्नु सक्नुहुन्छ?
मैले सब्सक्राइबर साथीहरूको लागि चाहिँ रिक्वेस्ट गर्छु सधैँ माया दिइरहनु होला भनेर। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला साथीहरू, लाइक गर्न पनि नबिर्सिनु होला। साथसाथै फेसबुक पेजमा थुल्दै डायरिज फेसबुक पेज छ, त्यहाँ पनि गएर हजुरहरूले फलो गरी माया देखाउनु होला भन्न चाहन्छु। हजुरहरूलाई यस्तै यस्तै स्थानीय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका भ्लगहरू भविष्यमा हेर्न पाउनुहुनेछ भन्न चाहन्छु। हामी चाहिँ टिकापुर पार्क देखि यता पिकनिक स्पटतिर पुगेका छौँ। यतातिर चाहिँ पिकनिकहरू खाने आउने रमाइलो गर्ने ठाउँ रहेको छ। यो रहेको छ साथीहरू पिकनिक स्पट। यतातिर बन्दैछ पिकनिकहरू, वनभोज बनिरहेको छ, पाकिरहेको छ। के पाक्दैछ? मासु पाक्दैछ।
माग्दिनु।
मिठो छ सायद, मासु पाक्दैछ गाइज।
माग्दिनँ म। धेरै दुई।
उता त भागैहालेको थियो।
यता चाहिँ खाने तयारी भइरहेको छ पिकनिकको। मिसिनु पर्छ कि के हो ग्रुपमा गएर? यहाँदेखि अगाडि चाहिँ बोटिङ गर्ने ठाउँ रहेको छ, कर्णाली नदी रहेको छ यस अगाडि।
वाउ, नदी चाहिँ बढेको रहेछ साथीहरू आजभोलि बर्सातको मौसममा। बोटिङ चाहिँ बन्द छ जस्तो छ सायद, आज छैन, बन्द रहेछ अहिले। अब यो एकदम वर्षाको भेल आउने समय हो नि साथीहरू, त्यसैले बोटिङ चाहिँ बन्द रहेछ। यो चाहिँ कर्णाली नदी, जुन कर्णाली चिसापानीबाट आधा बर्दिया र आधा कैलाली भएर आउने गर्छ साथीहरू। यो चाहिँ कैलालीतर्फको हो। अहिले चाहिँ बर्खायाम हुनाले एकदम बढेको छ नदी, यस्तो प्रकारको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिँढीहरू रहेको छ। हस्त साथीहरू, अब फेरि अर्को नयाँ भ्लगमा नयाँ लोकेसनमा भेट्ने बाचाका साथ आज हजुरहरू माझबाट ओझेल हुने बेला भइसकेको छ साथीहरू। तबसम्म हजुरहरूले च्यानलमा रहेका अरू भिडियोहरू हेरेर मनोरञ्जन लिँदै गर्नुहोला भन्दै आजको लागि म हजुरहरू माझबाट ओझेल पर्छु र भिडियोको अन्त्यमा केही फोटो क्लिप र नास्ता गरेको भिडियो क्लिप राखिदिएको छु, हेरेर प्रतिक्रिया गर्नुहोला है त साथीहरू। Good bye.
मतलब वो अलग ही लेवल का बंदा था।
मगर लाडले।
देख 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 देख, कमीना कैसे चुप हो गया, बोलती बंद हो गई देख कमीने की।